नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे। उचाइ हाम्रो झुलिन्छ कहाँ, हिमालै नरहे, हिमालै नरहे। तराई हाम्रो सुनाको टुक्रा, हिमाल हिराको। माटो र पानी पहेँलो धान, धरतीको छोराको। ए कहाँबाट संसार हेर्छौ, सम्झनै नरहे, सम्झनै नरहे, ए सम्झनै नरहे। यस्ता कालजयी गीतका रचनाकार माधव प्रसाद घिमिरेलाई आज सम्झन मन लाग्यो। आज मिति 2077 साल भाद्र 14 गते आइतबार। म सुन्दर हनैचा नगरपालिका वडा नम्बर 8 चन्द्रनगरबाट चिरञ्जीवी ढकाल बोलिरहेको छु र म चिरञ्जीवी ढकालको तर्फबाट सबै महानुभावहरूलाई नमन टक्र्याउन चाहन्छु। आज राष्ट्रकवि माधव प्रसाद घिमिरेको 13औं पुण्यतिथिका दिन कविको आत्माको चिर शान्तिको कामनासहित हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। राष्ट्रकवि माधव प्रसाद घिमिरेको जन्म 1976 साल आश्विन 7 गते लमजुङको पुस्तुन भन्ने गाउँमा भएको थियो। र राष्ट्रकवि माधव प्रसाद घिमिरेले एक शताब्दीभन्दा लामो समयसम्म साहित्यको क्षेत्रमा ठुलो योगदान गरेर मिति 2077 साल भाद्र 2 गते 101 वर्षको लामो जीवनयात्रा पुरा गरी परलोक भई ब्रह्मलीन हुनुभयो। आज उहाँ हाम्रो सामु नभए पनि उहाँका कविता, गीत, गीति नाटकहरू, लेख, निबन्ध, खण्डकाव्य, शोककाव्यहरूले हामी नेपालीको मन मस्तिष्कमा आज उहाँका गीत कविताहरू अमर भएर रहेका छन्। र उहाँका केही भँगेरा र भँगेरी, राष्ट्र निर्माता, चैत्र वैशाख, राजेश्वरी, इन्द्रकुमारी जस्ता कविता आदि कविता, साथै शकुन्तला, मालती मङ्गले जस्ता गीति नाटक, आफ्नो बाँसुरी आफ्नो गीत, चारुचक्र जस्ता लेख निबन्धका साथै हजारौँ हजार कविता, गीत, खण्डकाव्य, चोककाव्यहरू रहेका छन्। र माधव प्रसाद घिमिरे नेपाली साहित्यमा चम्किलो ताराको रूपमा रहनुहुन्छ र उहाँलाई 2060 सालमा राष्ट्रकविको उपाधि प्राप्त भएको छ। र राष्ट्रकवि माधव प्रसाद घिमिरेले नेपाली जीवनसँग ठ्याक्कै मेल खाने खालका सुख दुःख, सुखान्त दुखान्त, संयोगान्त वियोगान्त, हाँसो रोदन जस्ता र नेपालीको जीवनसँग ठ्याक्कै मेल हुने खालका, नेपालीको जीवनमा मेल खाने कुराहरूलाई गीत, सङ्गीत र नाटक मार्फत छर्लङ्ग पारेर 101 वर्षको लामो समयसम्म यस धरतीमा रही अहिले उहाँ संसारबाट बिदा हुनुभएको छ। र उहाँको आज 13औं पुण्यतिथिको दिन राष्ट्रकविलाई पुनः उहाँको आत्माको चिर शान्तिको कामना गर्दै उहाँ र राष्ट्रकवि माधव प्रसाद घिमिरे हामी सामु नभए पनि उहाँका कालजयी गीतहरू, नेपाली निबन्धहरू, कविताहरूले साहित्यिक क्षेत्रमा ठुलो योगदान पुर्याउनु भएको कारणले गर्दा उहाँका साहित्यको क्षेत्रमा एउटा चम्किलो ताराको रूपमा उहाँ अमर रहनुहुनेछ र उहाँका कृतिहरू सधैँ अमर हुनेछन् र नेपाली जीवनलाई जीवनमा एउटा असल भएर बाँच्न पाउने उपदेश सधैँ दिइरहनेछन्। र साहित्य भनेको यो एउटा यस्तो क्षेत्र हो, साहित्यले मानिसको जस्तोसुकै दुःख, पीर, कष्ट र चिन्ता भए तापनि त्यो सबैलाई कविता, गीत, सङ्गीत भएको एउटा साहित्यिक को भएको ठाउँमा पुग्यो भने ऊ मन्त्र मुग्ध भएर उसले दुःख, पीडा, चिन्ता, पीर सबैलाई भुल्याउने एउटा मलमपट्टिको रूपमा काम गर्दछ। र उहाँ माधव प्रसाद घिमिरेको आज 13औं पुण्यतिथिका दिन उहाँको सम्झना स्वरूप उहाँ 2004 सालमा उहाँकी जेठी धर्मपत्नी गौरी यो संसारबाट परलोक भएपछि उहाँको शोकलाई, उहाँका शोकका ज्वलन्त उदाहरणहरूलाई उहाँले एउटा काव्यमा परिणत गरेर एउटा शोक काव्य भन्ने उहाँले उहाँका शोकहरू समेटिएको एउटा शोक काव्य गौरी शोक काव्य रचना गर्नुभएको छ। र त्यसको हाम्रो भेट हुँदैन हो कि सङ्गिनी धिक्कार कहिले पनि भन्ने उहाँको एउटा त्यो म शोक काव्य यहाँ भन्न लागिरहेछु। नेपाली हरिया पहाड वनका ती घाम छायाहरू, हामी दम्पति शान्ति कान्ति कलिला यी मोह मायाहरू। यो संयोग जुटाउने कुन थियो कसले बिगार्यो अनि, हाम्रो भेट हुँदैन हो कि सङ्गिनी धिक्कार कहिल्यै पनि। पृथ्वीमा अबदेखिलाई कहिल्यै कालै नआए पनि, प्यारी भइकन अप्सरा गरगरै आएर जन्मे पनि। मेरो जो हरियो भरिन्न जसको जे जे जुटे तापनि, हाम्रो भेट हुँदैन हो कि सङ्गिनी धिक्कार कहिल्यै पनि। हाम्रा हर्ष र शोक मान ममता आनन्द एउटै थियो, एकै प्राण थियो र ज्यान दुईका सन्तान एकै थिए। बाँचौँ भिन्न भएर आज कसरी आधा मर्यो जीवनी, हाम्रो भेट हुँदैन हो कि सङ्गिनी धिक्कार कहिल्यै पनि। ती ठट्टा सुखका र फेरि दुःखका सल्लाह हाम्रा गए, ती हाम्रा झगडा र मान ममता माधुर्य माया गए। बाँकी जीवनको मुराद मनको रोयो बिलौना गरी, हाम्रो भेट हुँदैन हो कि सङ्गिनी धिक्कार कहिल्यै पनि। छन् सम्पूर्ण सुखी कसैसित पनि मिल्दैन मेरो मन, छन् ताराहरू रातमा र दिनमा साथी छन् यो निर्जन। एकान्त स्थलमा त भेट्न तिमीले हुन्थ्यो नि आए पनि, हाम्रो भेट हुँदैन हो कि सङ्गिनी धिक्कार कहिल्यै पनि। मेटी स्वर्ग र मर्त्यलाई जसरी भेट्छौ महारातमा, बिउजन्नौ किन एक साथ त्यसरी हामी दुवै प्राप्त प्रातमा। सपनाको दुनियाँ मलाई कहिले मिल्ला नि साँचो बनी, हाम्रो भेट हुँदैन हो कि सङ्गिनी धिक्कार कहिल्यै पनि। मर्ने मानिस फरक्दैन कहिल्यै भेटिन्न भेटिन्न रे, पर्दा लाग्दछ जो महामरणको उल्टिन्न उल्टिन्न रे। यो कस्तो कुन निष्ठुरी नियम हो, के हुन्छ फेरि पनि, फेरि भेट हुँदैन हो कि सङ्गिनी धिक्कार कहिल्यै पनि। तिम्रो सुन्दर त्यो शरीर मधुरो मुस्कान तिम्रो गयो, तिम्रो बैंस रमाइलो र गहिरो माया कसोरी गयो। पाइन्नौ यस रूपमा अब तिमी फर्केर आए पनि, हाम्रो भेट हुँदैन हो कि सङ्गिनी धिक्कार कहिल्यै पनि। हेर्छन् बादलले हिमाल गिरीमा गौरी कहाँ छन् भनी, सोध्थे शान्ति ए मलाई सानो मुखले आमा कहाँ छन् भनी। मैलाई पनि म उत्तर के देऊ मेरी कहाँ छौ भनी, हाम्रो भेट हुँदैन हो कि सङ्गिनी धिक्कार कहिल्यै पनि। बिउजन्नौ यस जन्ममा अब तिमी अल्प्यौ महाकालमा, मैले हेलिनु पर्दछ रे, मैले हेलिनु पर्छ रे सब भोलि संसारको भेलमा। सम्झेला कसैले दुवै दिन सँगै हामी थियौँ रे भनी, हाम्रो भेट हुँदैन हो कि सङ्गिनी धिक्कार कहिल्यै पनि। यो वाचन मन परे हजुरले लाइक र सेयर कमेन्ट गरिदिनु होला। धन्यवाद।
के हो?